पछिल्लो समय नेकपा एमालेमा नेताहरूलाई निष्कासन गर्ने र पार्टीबाट निस्किने क्रम चलिरहेको छ। विशेष गरी पार्टीमा फरक मत राख्ने र ओलीसँग टक्कर लिनेहरू पार्टीबाट बाहिरिँदै गएका छन्। केही समय अघि मात्र नेकपा एमाले पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई औपचारिक रूपमा पार्टीको संगठित सदस्यबाट हटायो। यससँगै एमालेसँग रावलको 5 दशक लामो सहयात्रा पनि टुङ्गियो। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग भिडेका रावललाई पार्टीमा कुनै ठाउँ नरहने गरी संगठित सदस्यबाट हटाइयो। व्यवसायी मिनबहादुर गुरुङले एमाले पार्टीका लागि जग्गा दान गरेको विषयमा टिप्पणी गरेपछि पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिना निलम्बन गरियो। भाटभटेनीका सुपर मार्केटका मालिक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउन किर्तिपुरमा जग्गा लिने निर्णयको दुई नेत्रीले विरोध गरेका थिए। त्यही विरोधकै कारण उनीहरूलाई 6 महिनाका लागि जिम्मेवारीबाट हटाइयो। पार्टीले निष्कासन नै नगरे पनि एमालेका धेरै नेता तथा कार्यकर्ताहरू आफ्नै पार्टीप्रति असन्तुष्टि जनाउँदै बाहिरिरहेका छन्। आज मात्र नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले नेकपा एमाले छाडेको घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले स्ट्याटस लेख्दै भनेका छन्, हजुरहरूलाई मेरो राजनीतिक स्थितिबारे अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध छैन। राष्ट्रघाती दोषीहरूलाई कानुनी कटघरामा पुर्याउन र हाम्रो राष्ट्रलाई महान बनाउन मेरो सम्पूर्ण प्रयास जारी रहनेछ। म देश र जनताको हितका लागि सधैँ लडिरहनेछु, उनले भनेका छन्। आफू स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्या समाधानका लागि काम गरिरहेको उनले बताएका छन्। खनालले 26औं प्रहरी प्रमुखका रूपमा 2074 चैत्रदेखि 2076 माघसम्म नेपाल प्रहरीको नेतृत्व गरेका थिए। 30 वर्ष सेवा अवधिपछि अवकाश भएपछि उनी नेकपा एमालेसँग जोडिएका थिए। पछि औपचारिक रूपमै 6 असोज 2079मा उनी एमाले प्रवेश गरेका थिए। उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका थिए। खनालले काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यको टिकट पाए, तर निर्वाचित हुन सकेनन्। पछि तनहुमा भएको उपनिर्वाचनमा पनि खनालले उम्मेदवारी दिए। यद्यपि तनहु 1मा पनि रासोपा नेता स्वर्णिम वाग्ले 34,919 मतसहित विजयी भए। उनले भने 8,488 मत प्राप्त गरेका थिए। पार्टीभित्रका फरक विचार सुन्नै नसक्ने वर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण पार्टी विभाजित हुन थालेको धेरैले दावी गर्न थालेका छन्। आफूलाई लोकतान्त्रिक पार्टी दावी गर्ने एमालेमा पार्टीकै नेताहरूले समेत आफ्नो विचार स्पष्ट राख्न पाउँदैनन्। अध्यक्ष केपी ओलीको बोली नै पार्टीको नीति बन्ने गरेको छ। एमाले भित्रका फरक विचार सुन्नै नसक्ने ओलीका कारण 2078 सालमा पार्टी नै विभाजित भयो। 15 वर्षसम्म एमालेको नेतृत्व गरेका माधव कुमार नेपाल ओलीको व्यवहारमा असन्तुष्टि जनाउँदै अर्को पार्टी नेकपा एस गठन गर्नतिर लागे। 2054 सालमा अमेरिका भारतलाई हेर्ने सैद्धान्तिक मतभेदलाई कारण बनाउँदै एमाले विभाजित भएको थियो भने 2078 सालमा भने सिद्धान्त भन्दा पनि अध्यक्ष केपी शर्मा ओलीसँगको टकरावका कारण दोस्रो पटक पार्टी विभाजित भएको थियो। आफ्नो बोली नै पार्टीको नीति बनाउने र सामूहिक छलफललाई महत्व नदिने ओलीको प्रवृत्तिले एमालेको भविष्य के होला भन्ने प्रश्न उठाएको छ।